क्लिक गरेर तपाईँले डाइरेक्टली कस्टमर केयरसँग कुरा गरेर क्यान्सल गर्न पनि सक्नुहुनेछ। यो भिडियो हेर्दै राख्नुहोला, कसरी रजिस्टर गर्ने त्यो बारेमा तपाईँलाई म जानकारी देखाउनेछु। र याद राख्नुहोला, मिनी वालेट रजिस्टर गर्ने आइडिया मात्र म तपाईँलाई यो भिडियो मार्फत देखाउनेछु। र तपाईँलाई फुल वालेटको लागि चाहिँ तपाईँले ओरेडोको सपमा चाहिँ एकचोटि आफ्नो कतारी आइडी लिएर चाहिँ भिजिट गर्नै पर्ने हुनेछ, किनकि डाइरेक्टली तपाईँले आफ्नो मोबाइलबाट फुल वालेट चाहिँ रजिस्टर गर्न चाहिँ सक्नुहुन्न। मिनी वालेट रजिस्टर गर्नुहोस्, त्यसपछि अपग्रेड गर्नको लागि चाहिँ एकचोटि ओरेडो सपमा चाहिँ भिजिट अवश्य गर्नु।
ओरेडो मोबाइल मनी डाउनलोड गर्नको लागि तल मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कमा क्लिक गरेर त्यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुन्छ। साथै एप स्टोर अथवा प्ले स्टोरमा गएर त्यहाँबाट सर्च गरेर त्यहाँबाट डाउनलोड गर्न पनि सक्नुहुनेछ। र यो डाउनलोड गरिसकेपछि एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रजिस्टर र साइन इन भनेर अप्सन दिएको छ। यदि तपाईँको ओरेडो मोबाइल मनी अलरेडी एक्टिभेट छ, अलरेडी रजिस्टर छ, तपाईँको स्यालेरी यसैमा आउँछ भनेदेखि तपाईँको अब रजिस्टर गर्नुपर्ने आवश्यक छैन, सिम्पली तपाईँले लगइन गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ यदि तपाईँको ओरेडो मोबाइल मनीमै तपाईँको स्यालेरी आउँछ भनेदेखि तपाईँको वालेट चाहिँ फुल वालेट हो, जुन मैले अगाडि भनेको थिएँ। फुल वालेटको लागि चाहिँ तपाईँ एकचोटि ओरेडो सपमा धाउनुपर्छ भनेर, जानुपर्छ भनेर भनेको थिएँ। यदि तपाईँको स्यालेरी यसैमा आउँछ भनेदेखि तपाईँको त्यो ओरेडो मोबाइल मनी जुन एकाउन्ट छ यो चाहिँ फुल वालेट भइसकेको छ र यसलाई कुनै आवश्यक छैन तपाईँ चाहिँ गएर फेरि फुल वालेट गर्नको लागि। र तपाईँले यहीँबाट रजिस्टर गरेर जुन क्रिएट गर्नुहुन्छ त्यसको लागि चाहिँ एकचोटि ओरेडो मोबाइल सपमा चाहिँ जानै पर्ने हुन्छ। र रजिस्टर गर्नको लागि चाहिँ एकचोटि रजिस्टरमा क्लिक गरौँ। त्यसपछि तपाईँले यहाँ मोबाइल नम्बर र कतारी आइडी दिनुपर्ने हुन्छ। मोबाइल नम्बर र कतारी आइडी दिएर तपाईँले नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरेर भइसकेपछि सेकेन्ड अप्सनमा चाहिँ तपाईँले एमपिन सेट गर्नुपर्ने हुन्छ। एमपिन सेट गरेर भइसकेपछि तपाईँले लगइन गर्नुहोस् आफ्नो नम्बर र एमपिन दिएर। रजिस्टर गरेर भइसकेपछि आफ्नो नम्बर र एमपिन दिनुहोस्। एमपिन दिइसकेपछि साइन इन गर्नुहोस्। साइन इन गरिसकेपछि अर्को एउटा पनि अप्सन आउँछ जसमा तपाईँले ओटिपी पिन इन्टर गर्नुपर्ने हुन्छ। र एन्ड्रोइड मोबाइल युज गरिराख्नु भएको छ भनेदेखि ओटिपी पिन चाहिँ आफै टाइप भएर आफै लगइन हुनेछ। र तपाईँले यदि आइफोनहरू युज गरिराख्नु भएको छ भनेदेखि ओटिपी पिन चाहिँ तपाईँको म्यासेजमा आउँछ। म्यासेजमा हेरेर तपाईँले ओटिपी पिन राखेर लगइन गर्नुपर्ने हुन्छ। र घर मनीग्रामको थ्रु घर पैसा पठाउनको लागि चाहिँ तपाईँ पहिला इन्टरनेसनल मनी ट्रान्सफरमा जानुहोस्। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मनीग्राम र अरू एक्सचेन्ज पनि देख्न सक्नुहुन्छ। अरू एक्सचेन्जबाट चाहिँ पैसा चाहिँ तपाईँले डाइरेक्टली आफ्नो ब्याङ्क एकाउन्टमा पठाउन सक्नुहुन्छ। र मनीग्रामबाट पैसा पठाएको चाहिँ तपाईँले आइमी भयो अनि प्रभु भयो, हिमालयहरू भयो, त्यहाँबाट झिक्न सक्नुहुनेछ। र सबैभन्दा चाहिँ तपाईँले एड न्यू रिसिप्ट डिटेल, अब पाउने व्यक्तिको नामहरू पहिला एड गर्नुहोस्। त्यसको लागि नेपाल भइगयो, क्यास कलेक्सन लोकल भइगयो, त्यसपछि नेप्लिज रुपिज भइगयो, ठिक छ। नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरेर भइसकेपछि तपाईँले यहाँ नाम दिनुहोस्, फर्स्ट नेम, मिडल नेम छ भने मिडल नेम दिनुहोस्, लास्ट नेम छ भने लास्ट नेम दिनुहोस्। त्यसपछि एलिस नेममा चाहिँ यदि निक नेम कुनै राख्न चाहनुहुन्छ, जस्तो कि हस्बेन्ड, वाइफ, फ्रेन्ड होइन सिस्टर केही राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। पछि सेन्ड गर्दाखेरि चाहिँ तपाईँले त्यही सिलेक्ट गर्दा हुन्छ, कुनै नाम सिलेक्ट गर्नुपर्ने हुँदैन। र राख्दा चाहिँ जे राख्दा पनि हुन्छ, नाम राख्ने हुन्छ, जे राख्ने हुन्छ। एलिस नेममा तपाईँले जे राख्दा नि हुन्छ, तर first name, middle name, last name चाहिँ उतापट्टि रिसिभ गर्ने व्यक्तिको करेक्ट राख्नु होला स्पेलिङ, होइन भने अलिकति अप्ठ्यारो होला फेरि पछि रिसिभ गर्दाखेरि। र सबै गरेर भइसकेपछि तपाईँले एड गरेर भइसकेपछि तपाईँ फेरि सेन्ड मनीमा जानुहोस्। सेन्ड मनीमा गइसकेपछि तपाईँले सेन्ड टूमा सिलेक्ट गर्न सक्नुहुन्छ। एड जतिलाई एड गर्नुहुन्छ त्यो चाहिँ यहाँ आउनेछ, यहीँबाट एड पनि गर्न सक्नुहुन्छ। र मैले अघि नै एड गरेको एउटा अजय रहेको छ, अजयलाई मैले सिलेक्ट गरेँ। अजयलाई सिलेक्ट गरिसकेपछि तपाईँले एमाउन्ट सिलेक्ट गर्नुहोस्। एमाउन्ट चाहिँ कतारी रियालमा हुनेछ, जस्तो म 100 रुपियाँ, 100 कतारी रियाल। त्यसपछि यहाँ इन्टर रेफर नम्बर भनेर दिएको छ, यो चाहिँ राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। यो चाहिँ उता पाउने व्यक्तिको मोबाइल नम्बर हो, राख्दा नि हुन्छ नराख्दा नि हुन्छ। त्यसपछि एकचोटि म तपाईँलाई की एजेन्टमा देखाउँछु। की एजेन्ट भन्नाले तपाईँ कुन कुन ठाउँबाट झिक्न सक्नुहुन्छ त्यो चाहिँ एजेन्टहरू देखाइएको छ, देख्न सक्नुहुन्छ। आइमी प्रभु सबै रहेको छ। र तपाईँले यहाँ एमाउन्ट र नम्बर दिइसकेपछि जस्तो मैले 100 दिएँ, ओके। त्यसपछि तपाईँले सिम्पली नेक्स्ट गर्नुहोस्। अहिले चाहिँ मेरो ब्यालेन्स थोरै भएको हुनाले चाहिँ अलिकति इरर आइरहेको छ। र यसै गरी नै तपाईँले यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्ने बित्तिकै स्टेप टूमा चाहिँ तपाईँको पुरा डिटेल आउनेछ। पाउने व्यक्तिको नामदेखि लिएर पाउने व्यक्तिले अब कति रुपियाँ पाउँछ भनेर त्यो पनि सबै डिटेलमा आउँछ। र त्यसपछि तपाईँले कन्फर्म गरिसकेपछि थर्ड अप्सनमा चाहिँ कम्प्लिट भएको देखाउनेछ। र त्यसपछि तपाईँको मोबाइलमा एउटा एसएमएस आउनेछ, जसमा तपाईँको मनीग्रामको थ्रुबाट एउटा कोड आएको हुन्छ। त्यही कोड तपाईँले घर दिनुपर्ने हुन्छ र त्यही कोड लगेर उहाँले तपाईँको घरमा भएको व्यक्तिले मनीग्राम जुन कि आइएमईबाट पैसा झिक्न सक्नुहुनेछ।
ल त साथी, यो भिडियोमा अलिअलि यति नै। यदि यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सिनु होला। र यो एप्लिकेसन एकदमै तपाईँको लागि युजफुल भइरहेको छ र तपाईँको लागि एकदमै युजफुल जस्तो लाग्छ भनेदेखि तपाईँले आफ्नो साथीसँग पनि सेयर गर्न नबिर्सिनु होला। कतारमा भने सबै साथीसँग सेयर गर्नु होला।
प्रोप्राइटर नाजिर।
मेरे बारे में इतना मत सोचना, दिल में आता हूं, समझ में।